भागमा आइपुग्यौँ, परम्परा एवं संस्कारहरू भन्ने। हामी यसमै भुल्लिन्छौँ, जहिल्यै पनि हामीहरूको भुलिएको हाम्रो समस्या भनेको यिनी यसैमा हो। संस्कार, रीति, परम्परा, त्यहाँदेखि अनि धर्म, संस्कृति, यिनीहरूमा आएर हामीहरू अल्मलिन्छौँ। यसलाई प्रष्ट रूपमा हामीहरूले बुझ्न सकेका छैनौँ। अलिकति हामी यहाँनिर भुलिराखेका छौँ र मैले त्यसको बारेमा पनि थोरै चर्चा गर्ने प्रयास गरेको छु। संस्कार, रीति रिवाज, परम्परा, संस्कृति, पाप, धर्म के हो भनेर छुट्याउन नजान्नुका परिणामहरू नै हाम्रा निम्ति चुनौती भइरहेका छन्। यो चाहिँ चुनौती हो हाम्रो, किनभने यसैलाई छुट्याउन सक्दैनौँ। यसलाई छुट्याउन नसकेपछि हामी एउटै आँखाले यी सबै कुरालाई हेर्दछौँ। अथर्व वेदले मानिसका संस्कार 40 प्रकारका बताए पनि 16 संस्कारहरू मात्रै प्रयोगमा ल्याएको पाइन्छ। अथर्व वेदमा त 40वटा संस्कारहरू बताइएको छ भनेर उल्लेख छ। गर्भाधान, पुंसवन, सीमन्तोन्नयन, जातकर्म, नामाकरण, उपनिष्क्रमण, अन्नप्राशन, चूडाकर्म, कर्णभेद, अक्षरारम्भ, उपनयन, व्रतारम्भ, समावर्तन, विवाह, उपाकर्म, अन्त्येष्टि। यस अतिरिक्त वानप्रस्थ, सन्यास, शौच, सन्तोष, तप र स्वाध्याय पनि संस्कारभित्रै राखिएको छ। यी संस्कारहरू धर्म भने होइनन्, यिनीहरू चाहिँ संस्कार हुन्। यी कुनै पनि धर्ममा आएर जोडिँदैन यिनीहरू। यी माथि बताइएका कुराहरू सबै संस्कार हुन्, मानिसका संस्कारहरू। रीति कुनै काम कुरा गर्ने तरिका वा ढङ्ग, शैली, स्वभाव। साहित्यमा रीतिको फरक अर्थ छ। काव्य रस भावनामा प्रयोग गरिने पद सङ्गति भन्ने बुझाउँछ। यो पनि धर्ममा पर्दैन। रिवाज चलन चल्ती वा परम्परा भन्ने अर्थ हो, यो पनि धर्मभित्र पर्दैन। यी परम्पराहरू धर्मभित्र परेनन्। परम्परा पद्धति, प्रणाली, पहिलेदेखि चलिआएको रीतिथिति, सिलसिला, रूढिवादी प्रथा भन्ने बुझाउँछ। यो पनि धर्मभित्र परेन। संस्कृति गाउनु, नाच्नु, बजाउनु, कला प्रदर्शन गर्नुदेखि लिएर घरभित्र चलाइने भाँडा बर्तन, बाजा गाजा, बौद्धिक विकासको सूचक आदि देखिने वस्तुहरू संस्कृतिभित्र पर्दछन्। यो पनि गएर धर्ममा जोडिएन। अब नाच्नु धर्म होइन, बजाउनु धर्म होइन, गाउनु धर्म होइन। कर्म हामीले गर्ने नित्य कर्मदेखि मरणोपरान्तसम्म गरिने दैनिक कामकाज हाम्रा कर्महरू हुन्। कर्मको सम्बन्ध भने सबैसँग रहन्छ। कर्मले चाहिँ सबैसँग आफ्नो सम्बन्ध स्थापना गर्छ, संस्कृतिसँग पनि गर्छ, संस्कारसँग पनि गर्छ, सबैसँग कर्मको सम्बन्ध रहन्छ। अब सम्प्रदाय मानिसलाई आफ्नो रीति, संस्कृति, संस्कार र जीवनयापन तथा कर्म गर्न अभिप्रेरित गर्ने संस्थाहरू हुन् सम्प्रदाय भनेको। सम्प्रदाय पनि धर्मभित्र परेन। सम्प्रदायलाई हामी धर्म भन्छौँ। श्री वैष्णव धर्मको म भन्छ एउटा, अर्को नेमार्ग धर्मको भन्छ, अर्को प्रणामी धर्मको भन्छ, अर्को जयगुरु धर्मको भन्छ। यी सबै यी हामीहरूले यो धर्म भन्ने वस्तु यस्तो हल्का भयो, जसले जहाँ लगेर टाँसिदियो त्यहीँ गएर टाँसिने, त्यस्तो हल्का बनाइदिए धर्मलाई। त धर्मको विशेषता के हो, धर्म कसरी चिन्ने, कसरी चिनिन्छ भन्ने कुराहरू यसको एउटा च्याप्टर पनि छ, म तपाईँहरूलाई त्यो पनि प्रस्तुत गर्छु। धर्मका परिभाषाहरू, शास्त्रीय धर्मका परिभाषाहरू पनि छन्। शास्त्रले धर्मको आफ्नै प्रकारले परिभाषाहरू दिएको छ। यो सम्प्रदाय पनि गएर धर्मसँग जोडिएन, काहीँ यसको धर्मसँग गएर टाँसिने ठाउँ भेटिनँ मैले। यी माथिका सबै कुराहरू कुनै पनि धर्मसँग गएर टाँसिएनन्। अब धर्म र पापको विषयमा मात्रै मेरो बुझाइ हो यो। धर्म र पाप नदेखिने वस्तु हो, देखिँदैन, जसलाई अड्कल पनि गर्न सकिँदैन। देख्ने कुरा त अलग्गै राखिदिनु होला। यसको सम्बन्ध कर्मसँग मात्र रहन्छ। धर्मको र पापको सम्बन्ध गएर कर्मसँग मात्रै जोडिन्छ, अरूसँग कुनैसँग पनि गएर जोडिँदैन। हामी यहाँनिर आएर अल्मलिने गरेका छौँ, यी वस्तुहरूलाई छुट्याउन सकिरहेका हुँदैनौँ। अब छोरीको बिहे गरौँ, मैले धर्म गरेँ भन्छ, श्राद्ध गरौँ धर्म गरेँ भन्छ, काज क्रिया गरो धर्म गरे भन्छ, व्रतबन्ध गरो धर्म गरे भन्छ, तर अब ती कुनै पनि कुराहरू धर्मसँग आएर जोडिँदैनन्। त्यसैले हामी यी सबै कुराहरूलाई धर्मसँग जोडेर हेर्दछौँ। हामीहरूले यहीँनिर चाहिँ आएर हामी नबुझिराखेको अवस्था हो। जुन वस्तु देखिँदैन, अनुमान गर्न पनि सकिँदैन, कसले कति धर्म गरो कसले कति पाप गरो भन्ने कुरा कसैले जोख्न पनि सक्दैन, त्यसलाई हेर्न पनि सक्दैन र तैँले यति पाप गरिछस् भनेर भन्न पनि सक्दैन। त्यो अधिक वस्तु जो कर्मसँग मात्रै गएर त्यसको सम्बन्ध रहन्छ, त्यसलाई भनिन्छ धर्म, त्यसलाई भनिन्छ पाप। पाप र धर्मका परिभाषाहरू शास्त्रमा पनि त्यस्तो मजाले चित्त बुझ्दा हिसाबले दिएको मैले भेटिनँ। मसँग त्यो पनि छ, एउटा च्याप्टर म प्रस्तुत गर्छु तपाईँहरूलाई। धर्मका परिभाषाहरू विभिन्न ऋषिहरूले धर्मका परिभाषाहरू गरेका छन्। हस् त म आजलाई तपाईँहरूबाट बिदा हुन चाहन्छु। यो तपाईँहरूलाई कस्तो लाग्यो? यसका क्रमशः अरू भागहरू पनि छन्। यी अरू भागहरूको बारेमा पनि म तपाईँहरूलाई जानकारी गराउँछु। हस् त अब आजलाई बिदा लिनु पर्यो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तं मा कश्चित् दुःखभाग् भवेत्। तपाईँहरूको दिन सुखी रहोस्, आनन्दित रहोस्, सुखमय जीवन बितोस् भन्ने कामनाका साथ म आजलाई बिदा भएँ है त। हस्त नमस्ते।